पेलपाल चल्छ भन्ने सोचेको छ भने त्यो नसोच्दा हुन्छ। देशमा ठूलो अनिष्ट हुन सक्दछ यदि राज्यले पेलपाल गर्न खोज्यो, धाँधली गर्न खोज्यो भने। भोट सकिएपछि तत्काल बाक्सा आँखा अगाडि गर्ने ठाउँमा पुर्याइनु पर्दछ र बाक्सा खोलेर तत्काल गरिनु पर्दछ। नेपाली मानसिकता, नेपाली सभ्यता, नेपाली संस्कृति कहाँ हराउँदै गयो? नेपालमा जे भयो त्यो नेपाली होइन। नेपालमा जसले जे गर्यो त्यो नेपाली होइन। नेपालीले यसरी नेपाल चलाउन सक्दैन। नेपाली नागरिकता बोकेको छ भने पनि त्यो कसैको भरिया हो, त्यसले मात्रै जलाउन सक्छ। त्यसो भएर यो सबै कुराबाट नेपाललाई मुक्त गर्नु छ। यति बेला यो सबै घटनाक्रमले एउटा भयावह परिस्थिति निर्माण भएको छ। देशकै अस्तित्व सङ्कटमा परेको छ। यो देशकै अस्तित्व सङ्कटमा परेको बेला यस सङ्कटबाट देशलाई मुक्त गर्नु परेको छ। यस्तो बेलामा राज्य प्रश्न उठ्छ गम्भीर रूपमा, राज्य खोइ, राज्यका अङ्गहरू खोइ, जनताको प्रतिनिधित्व गर्ने, सार्वभौम सत्ता सम्पन्न जनताको प्रतिनिधित्व गर्ने सार्वभौम संसद भङ्ग गरियो, त्यसको भवन आगो लगाइयो, प्रदेश सभाहरू आगो लगाइए, पालिकाहरू आगो लगाइए। किनभने प्रतिनिधिमूलक संस्था, प्रतिनिधिमूलक व्यवस्था, प्रतिनिधिमूलक संस्थाका कार्यालयहरू अथवा प्रतिनिधिमूलक भन्ने बित्तिकै लोकतान्त्रिक संस्था, व्यवस्था, संरचना र तिनका पक्षमा रहेका शक्ति, पार्टी र व्यक्तिहरू देख्नै भएन, तिनीहरूमाथि केन्द्रित गरेर आगजनी, तोडफोड, लुटपाट इत्यादि भयो। एउटा कृत्रिम सरकार आजको सभ्य दुनियाँमा अनिर्वाचितहरूलाई सरकार सञ्चालन गर्ने अधिकार हुँदैन। सरकार सञ्चालन गर्ने भनेको पालिका सञ्चालन गर्न, वडा सञ्चालन गर्न पनि निर्वाचित वडाका प्रतिनिधि चाहिन्छ। वडा सञ्चालन गर्न पनि हुँदैन, अरूले निर्वाचितै चाहिन्छ। यहाँ निर्वाचित सरकार बलजफ्ती अपदस्थ गरेर अनिर्वाचित सरकार असंवैधानिक ढङ्गले संविधान ठाडै मिचेर गठन गरियो। त्यस्तो अवैध सरकारको अवैध सिफारिसमा असंवैधानिक ढङ्गले जनप्रतिनिधि, सर्वोच्च जनप्रतिनिधि संस्था संसद विघटन गरियो। यस्तो बेलामा हामी न्याय माग्न अदालतमा गयौँ। अदालत कुनै सुनवाई गरिरहेको छैन, कानमा तेल हालेरै बसेको छ। म अदालत सम्मानित होस् भन्ने चाहन्छु, सम्मान गर्न चाहन्छु, स्वतन्त्र न्यायालयको गरिमा रहोस् भन्ने चाहन्छु, तर अनि देश यस्तो अप्ठ्यारोमा परेका बेला र यति गम्भीर संवैधानिक बहस विवाद भएका बेला मुद्दा परेको छ यो सरकार संवैधानिक होइन भनेर। संवैधानिक हो कि होइन न्यायालयले भनिदिनु पर्यो। हो भन्छ न्यायालयले भने एक हक सहेर अगाडि बढौँला ल, ठिक छ, न्यायालयले भन्नु पर्यो नि। हाम्रा पुराना नजिरहरू जेसुकै हुन्, जस्तोसुकै होस्, संविधानमा जेसुकै लेख्या होस्, दुनियाँको अभ्यास जेसुकै होस्, जहाँसुकै जाओस्, तर जे भएको छ राम्रो भएको छ, जे गरिया छ ठिक छ, अब निर्वाचन गराउनु पनि ठिक छ, यो अधिकारयुक्त अधिकार सम्पन्न सरकार हो भनेर हामीले अधिकारयुक्त होइन भनेका छौँ। हामी अधिकांश सांसदहरूले मुद्दा हालेका छौँ, न्याय पाऊँ भनेका छौँ। अनि त्यो न्याय निरूपण के हो त, त्यो दिनु पर्दैन? अनि चुनाव गर्न दिएर चुनावपछि न्याय निरूपण गर्ने? मान्छे घाइते छ, हामी उपचार पाऊँ भनिरहेका छौँ, उपचार नगरेर अनि मरेपछि उपचार दिने? हामी उपचार दिन्छौँ भन्दै थियौँ, डाक्टरले हेर्ने तारिक पनि तोक्दै थियौँ, साधारण तारिक तोक्दै थियौँ। भन्दै गर्ने बिरामी मरोस्, अनि त्यहाँबाट अब त के गर्ने, बिरामी मरिहाल्यो, अब त डाक्टरले एपोइन्टमेन्टको समय दिनै परेन भन्ने फैसला गरिदिने। त्यसकारण हामी चाहन्छौँ सम्मानित सर्वोच्च अदालतबाट समयमा यसको न्याय निरूपण होस्। जे गर्नुपर्छ न्याय, जे ठान्छ अदालतले त्यही न्याय गरोस्। यो त्यो भन्दैनौँ हामी, स्वतन्त्र न्याय गर्ने अधिकार अदालतको हो, गरोस्। हाम्रो माग के हो त हामीले भनेकै छौँ, संसद विघटन असंवैधानिक छ, पुनर्स्थापना गरिनुपर्दछ विघटित संसद। संविधान मिचिनु हुँदैन, लोकतन्त्र ट्र्याकमा फर्काउनुपर्छ हामीले भनेका छौँ। हाम्रो भनाइ नाजायज हो भने नेपाल एक दिनका लागि मात्रै होइन, अदालतका फैसला र नजिर एक दिनका लागि मात्रै होइन। म न्यायाधीशज्यूहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो पक्षमा फैसला गर्नुहोस् होइन, जे न्याय हो त्यो त दिनुहोस्, के न्याय हो त्यो त दिनुहोस्। के हो न्याय? फैसलै नगरेर के कारणले? कारण के छ? तपाईहरुले नभ्याउनु भएको हो, साधारण तारिक सारेको सारै गर्दै हुनुहुन्छ, नभ्याउनै भएको हो। फागुन 21 मा निर्वाचन राखिएको छ, त्योभन्दा अगाडि तपाईहरुले फैसला गर्न सक्नुहुन्छ हुन्थ्यो। अस्ति किन तारिक नदिनु भएको, किन पेशी नचढाउनु भएको, किन अगाडि नबढाउनु भएको? नगर्न खोजेको स्पष्ट देखिन्छ। यसै गरेर सम्मानित अदालतको गरिमा बढ्छ, अदालतले समयमा न्याय दियो भन्ने हुन्छ। न्याय निरूपण त गरेकै हो, कसैलाई चित्त बुझ्नु नबुझ्नु बेग्लै कुरा हो, अदालतले त गर्नु त पर्यो नि कुछ, त्यो पनि नगर्ने। अर्कोतिर सुन्दैछु हिमाली भेगमा निर्वाचन हुन नसक्ने भयो, त्यसकारण दुई चरणमा गर्ने। दुई चरणमा कसले बाक्सा राख्छ भन्ने कुरा होइन, निर्वाचनको प्रश्न नै के हो भने उम्मेद्वार वा उम्मेद्वारको प्रतिनिधिको आँखाबाट ओझेल हुन हुँदैन बाक्सा। कसैप्रति अविश्वास गरेको होइन। त्यसो भने हामी विश्वास गर्छौँ, आफै भोट खसाउ, विश्वास गरिदिनु पर्ने, कसमाथि विश्वास गरिदिनु पर्ने? प्रतिनिधि किन राख्नु पर्यो त हामीले बेकार? तपाईहरुलाई विश्वास गरिदिनु पर्ने कसैलाई प्रतिनिधि किन राख्नु पर्यो त? प्रतिनिधि राख्ने रीत पनि पुर्याउने अनि गर्न चाहिँ आफ्नै हिसाबले काम गर्ने। त्यसो भएर प्रतिनिधि उम्मेद्वार वा उम्मेद्वारको प्रतिनिधिको आँखाबाट एक मिनेट पनि, एक सेकेन्ड पनि बक्सा ओझेल पर्न सक्दैन। भोट सकिएपछि तत्काल, भोट सकिएपछि बाक्सा गन्ने ठाउँमा प्रतिनिधिहरूको, पार्टीका प्रतिनिधिहरूको रोहबरमा उनका आँखा अगाडि गन्ने ठाउँमा पुर्याइनु पर्दछ र बाक्सा खोलेर तत्काल गनिनु पर्दछ। बाक्सा राखेर छोडेर जाऊ, हामीमाथि विश्वास गर, होइन भने डन्डा लगाएर विश्वास गराउँछौँ। के हो त्यस्तो? विश्वास गर्दैनौ भनेदेखि ठटाएर विश्वास गराउँछौँ हामी। के भनेको थियो? यस्तो पनि विश्वास गराइ हुन्छ? यो निर्वाचन निर्वाचन हुँदैछ भन्ने कुरामा हामीलाई विश्वास भइरहेको छैन। दुई चरणमा निर्वाचन हुँदैन, हिमाली भेगमा हिउँ पर्छ हिउँदमा भन्ने कुरा यो कमसेकम पोहोरको हिउँदभन्दा यता जन्मिएको मान्छेलाई मात्रै थाहा हुँदैन कि यो हिउँदमा के हुन्छ। पोहोरको हिउँदसम्म देखेको मान्छेलाई त थाहा छ त हिमाली भेगमा हिउँ पर्छ भन्ने कुरा। अनि अस्ति थाहा नहुने अहिले आएर हिमाली भेगमा हामीले उहिले भनेका छौँ एकैचोटिलाई मिति राख। अहिले पनि हामी भन्न चाहन्छौँ भ्याइँदैन भने मिति सार, एकै दिन निर्वाचन हुनुपर्दछ।
सोझै निर्वाचन भइसकेपछि मतगणना गरिनुपर्दछ। धाँधली गरेर निर्वाचनको नाटक चल्दैन। अर्को कुरा मैले अस्ति नै पनि भनेको छु, राज्यका सबै अङ्ग र निकायहरू निष्पक्ष हुनुपर्दछ चुनावमा र निष्पक्ष ढङ्गले शान्तिपूर्ण वातावरणमा धाँधली रहित निर्वाचन गराउनु पर्दछ। राज्य यसलाई जिताउने र यसलाई हराउने भन्ने पक्षमा लाग्नै हुँदैन। यदि राज्य यसलाई जिताउने र यसलाई हराउने भनेर लाग्छ भने त्यो निर्वाचन निर्वाचन हुँदैन, त्यसले अनिष्ट पैदा गर्नेछ, गम्भीर अनिष्ट देशमा पैदा गर्नेछ। म फेरि भन्न चाहन्छु, मैले अस्तिदेखि भनिआएकै छु, फेरि पनि भन्न चाहन्छु, नेकपा एमालेको यो अनुरोध हो, कुनै रोदन भन्ने नठान्नु होला, यो रोदन होइन, प्रतिवाद हुनेछ त्यो पनि म भन्न चाहन्छु। नेकपा एमाले निर्वाचन आउन लाग्यो भनेपछि निर्वाचन आयोगले दर्ता खुला गरेर निर्वाचन आयोगमा दर्ता गरेर यसो चुनाव उठिहाल्नु नि त, दुई चारजना चुनाव लडी खेलौँ भनेर चुनाव लडी खेल्नका लागि बनाएको पार्टी होइन। यो देश बनाउने जिम्मेवारी लिएको पार्टी हो। यस पार्टीले त्यस अनुसार काम गर्छ। तसर्थ सरकारको निष्पक्षता हुनुपर्दछ। सरकार बनेपछि गलत ढङ्गले सरकार बन्यो तर पनि यही सरकार छ, यसले निर्वाचन गराउँछ नै भने निष्पक्षताको सम्पूर्ण रूपमा 100% ग्यारेन्टी गर्नुपर्दछ। 100%, यसमा बटेफ नै छैन, पर्सेन्टेजमा कुनै कम्प्रोमाइज छैन। 100% फ्री फेयर इलेक्सन हुनुपर्दछ, निर्भय वातावरणमा इलेक्सन हुनुपर्दछ। पेलपाल चल्छ भन्ने सोचेको छ भने त्यो नसोच्दा हुन्छ। मैले अघि नै भने, देशमा ठुलो अनिष्ट हुन सक्दछ यदि राज्यले पेलपाल गर्न खोज्यो, धाँधली गर्न खोज्यो भने। दुई चारवटा अनलाइन भनेर के भनेर नक्कली अनेक निस्किए। अस्ति मैले बोलेका कुरामा पनि आफू र आफ्नो पार्टीले जिते मात्रै स्वीकार्ने, नत्र नस्वीकार्ने भनेर त्यो छापे। नपढेको मान्छे पत्रकार हुँदैन, नपढेकाले अनलाइन चलाएको हुँदैन, पढेका मान्छे के भएका अचम्म लाग्यो। खोजी खोजी झुट बोल्ने, खोजी खोजी असत्य, षड्यन्त्र, जाल जेल टिकडम त्यसकै लागि पढेको, बाबुआमाले खर्च गरेको त्यसकै लागि थियो। कमसेकम साबालक भइसकेका मान्छेहरूले त कमसेकम देशप्रति, लोकतन्त्रप्रति, आफ्नै भविष्य, आफ्नै सन्तानका भविष्यका लागि, भावी सन्तानका लागि पनि त देशका लागि सोच्नुपर्छ नि। अनि अरूलाई मासुभात भन्ने, मासुभातै चाहिँदैन, गुन्द्रुक र भातमा बिक्ने गरी चल्नुहुन्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामी नेपालीहरूले आफूलाई नेपालीको स्तरमा गौरवपूर्ण इतिहास भएको हाम्रो देश हो, यस देशलाई त्यस गौरवमा उठाउन म सबैले योगदान गरौँ भन्ने आग्रह गर्न चाहन्छु। अर्को कुरा, अब लामो नभनौँ,